मर्निङ साथीहरू, welcome back my video. New day new भिडियोमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म फेरि आइसकेको छु अर्को भिडियो लिएर। आजको दिन कस्तो हुन्छ हेर्नु होला अन्तिमसम्म भिडियो। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अहिले बिहानै 7 बजिसकेको छ। म यहाँ तातो पानी पिउनु लागेको। तातो पानी अनि यहाँनिर चिया बसाएको छु। अनि यहाँ चाहिँ मकै भुट्न लागेको कुकरमा। बिहानको खाजा बनाउनु पऱ्यो भनेर। आज शनिबार हो, आज छुट्टी, स्कुल छुट्टी छ। बिहानसम्म हेर्नु होला। म यहाँ थोरै तेल लगाइदिएको छु अनि नुनिलो हुन्छ नि त मकै, त्यही भएर अनि मकै लगाइदिनु। अब त्यसलाई यसरी भुट्ने। कस्तो मजाले फुलेको छ सबै। मुराली मकै हो पकवान। मकै र चिया म खाँदैछु खाजा। बिहानको जाडो जाडो छ, मकै खाने हो। आज चाहिँ हाम्रो यहाँ घरमा कलर गर्ने भनेको छ। आजदेखि सुरु गर्ने कलर गर्ने हामी आफै हो। हामीले घरको मान्छेहरू लाउने भनेको कस्तो हुन्छ भने रेडी गर्नको लागि चाहिँ कलरहरू ल्याइसकेको छ, सामानहरू सबै ल्याइसकेको छ। आजदेखि सुरु। खाजासाजा खाएर अनि चाहिँ कामको सुरुवात हुन्छ हाम्रो। आज शनिबार हो, त्यही भएर आज कति भ्याइन्छ आज गर्ने, नभ्याएको अब अरू दिन।
400 खोइ कति?
कसरी छ?
400 खोइ कति?
सबै।
यहाँ अझै गर्नुपर्छ?
टक्क आउँदै गर्नुपर्छ, नभए बुरबुर निस्किन्छ। यसरी। मुख भएन। बाहिर लाग्यो।
हाम्रो चाहिँ यहाँ खुर्किने कार्यक्रम हुँदैछ यहाँ। यस्तो वाल। सबै गइसकेको छ हाम्रो घर। माथिसम्म यस्तो भएछ। अहिले चाहिँ हामीले सबै यहाँ खुर्केर सकिसक्यौँ। अनि सेनाछिनी गरेर गरेको यस्तो भएको छ। सबै यहाँ खुर्केको। अब चाहिँ हामी यहाँ पुटिङ लगाउने। यो यस्तो। खै? पुटिङ लगाएर सुकाएर अनि मात्र कलर लगाउने हो हामी चाहिँ अब। अहिले चाहिँ यस्तो देखेको छ हाम्रो घर। कलर गरेपछि कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउँछु। यो अब चाहिँ बाहिरको चाहिँ हामीले सकिसक्यौँ। अब यहाँ भित्रको बाँकी छ खुर्किने, सफा गर्नेहरू। यहाँ पनि सबै यस्तो भएको छ। यहाँ चाहिँ यहाँ लाउनको लागि चाहिँ एउटा केमिकल पाउँछ अरे, के भन्छ, यो लिक भएको चाहिँ केमिकलले टालिन्छ भनेर हामीलाई दिनुभएको छ। सिमेन्टीमा मिसाएर लाउनु पर्ने अरे। यहाँ गोला बनाएर हामी लाउँछौँ, तर हुन्छ कि हुँदैन थाहा छैन। त्यो लाएर अनि मात्र कलर लाउने हो यहाँ चाहिँ। अब हामी चाहिँ खाना खाएर अनि भित्रको चाहिँ काम सुरु गर्छौँ। अब खाना खाने बेला हुन लाग्यो। आमा चाहिँ खाना बनाउनु हुँदैछ। पाएको। साथीहरू, अहिले हामीले चाहिँ खाना खाइवरी अहिलेको हामी यस्तो छ। म चाहिँ भाँडाकुँडा मस्काउनु लागेको। अनि मैले चाहिँ यहाँ 1 लिटर दुध ल्याउँछु म दिनमा चाहिँ। अनि छाली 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 राखेर एक हप्ता 10 दिनमा चाहिँ म घिउ नुहाउने, घिउ बनाउँछु। घिउ एकचोटि चाहिँ बनाइवरी यति आइसकेको छ। एकचोटिमा यति आयो, दुईचोटि बनाउनु पऱ्यो क्या। एक डल्लो यति आयो। अब यो चाहिँ दोस्रो लट हो। अब म बनाउँदैछु। दुध किन्ने, घिउ किन्नु परेको छैन अहिलेसम्म। एक वर्ष जति हुन आँटिसक्यो घिउ नकिनेको। दही, दुध ल्यायो, दुधको अनि दुध तताएर राखो अनि छाली छाली राखेर म चाहिँ एक हप्ता 10 दिनमा चाहिँ यसरी घिउ बनाउँछु। अनि त्यसले नै खाना पुगिरहेछ। अहिलेसम्म चाहिँ घिउ किन्नु परेको छैन। हेर्नु होला, म चाहिँ गर्नु लागेको सामान ठाउँ नभएर। ए, अहिले चाहिँ पिसिसकेँ, मैले बनाइसकेँ घिउ। कस्तो मजाले लाग्छ हेर्नु। छालीको हो यो सबै। म अहिले खारेर पनि देखाउँछु तपाईँहरूलाई कति हुन्छ। नौनी चाहिँ यति भएको छ। यो एकचोटिको, यो अब सेकेन्ड लटको हो। राख्नु पर्यो। त्यो घिउ चाहिँ कस्तो लाग्दो रहेछ क्या, जतिको त्यति। छाली पनि मजाले लाग्छ अनि घिउ पनि मजाले लाग्दो रहेछ। यस्तो यति भयो नौनी घिउ चाहिँ। नौनी यति भयो। छाली चाहिँ बोटिकाभरि हुन्छ क्या, एक बोटिका भएपछि म चाहिँ बनाउँछु। अनि नौनी घिउ चाहिँ यति आउँछ। यो चाहिँ 10 दिन जतिको नौनी हो, यो चाहिँ एक 10 दिन जतिको नौनी घिउ हो यो। यति अब म खार्छु कति हुन्छ अनि हेर्नु होला। म चाहिँ यहाँ भाँडा पनि मस्काउनु पर्ने छ अनि कलरहरू सानो सानो गरेर पुटिङ लगाउनु पर्ने छ भित्रतिर। म चाहिँ अहिले घिउ बसाएँ, घिउ बनाएको हात। यहाँ चाहिँ खार्दैछु मैले घिउ। अब म चाहिँ यता भाँडा मस्काउन लागेँ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। फाइनली गाइज, घिउ पाकिसक्यो। खार्दा चाहिँ यति भएको छ, बट्टामा हालेपछि चाहिँ कति हुन्छ। यो चाहिँ घिउ निस्किन्छ। अब चाहिँ म जान्छु त काम गर्न।
छ्याप कलर त पानी झोल छैन।
सबै बिग्रिसक्यो अरे। हेलो, फाइनली यहाँनिर चाहिँ सुरु भइसकेको छ काम। अब चाहिँ यहाँनिर यस्तो भएको छ नि त सबै चिसोले। यो सब खुर्केर अनि यहाँ सिमेन्ट र केमिकल मिसाएर लाउने हो। अनि त्यस पछाडि मात्र कलरको कार्यक्रम सुरु हुन्छ। अहिले चाहिँ यस्तो गर्नुपर्छ। यस्तो। हेर्नु होला भिडियो, म काम गर्छु। अब यताको पनि फुटो सबै झिक्ने हो, अनि मात्र सुरु गर्ने हो। हेर्नु होला, अहिले म देखाउँछु भिडियो। म चाहिँ यहाँ खुर्किँदैछु, आधी उधो चाहिँ खुर्किसकेँ, यति धुलो आइसक्यो यहीँ। अब अझै यहाँ बाक्लो बाक्लो छ सबै, यो सबै निकाल्नु पर्ने छ। ढिलो हुँदो रहेछ क्या। झन्डै नङै गयो त मेरो त। म चाहिँ यस्तो खुर्किँदैछु, दाजु चाहिँ पछाडि टाल्नु हुँदैछ। सबै यस्तो छ, यस्तो बुरबुर झर्छ क्या सबै।
यतिमा चाहिँ हो क्या मेन समस्या। यत्रो फोहोर आइसक्यो, फोहोर चिया राखेको छु यहाँ गरेर सबै। यहाँ पनि ए यसरी झर्छ क्या, जहाँ छुयो त्यही उक्किने मात्रै छ त। फोका उठ्ने बेला भइसक्यो हातमा। म्याउ।
त मलाई सिमेन्ट बाँधेर त के गर्ने लतक लतक
हुँदैन नि त नि, त्यो प्लास्टरै गर्नुपर्छ जस्तो लाग्थ्यो।
हुन त हुने रहेछ कि धेरै लाग्ने। र पनि त्यो बालो हाले जस्तो मिल्दै मिल्दैन नि।
त्यो प्लास्टर यहाँ सबै गएको छ नि उहाँहरू नि, इँटा नि इँटा
त्यही त बालो ल्याएँ नि त मैले।
पुरै प्लास्टर गरे यत्तिकै रहेछ नि। हामी पुटिङ लाउन आँटेको यहाँनिर घरमा, यस्तोमा टाँस्नलाई साह्रो साह्रो हान्नु पऱ्यो नि यो त। त्यो नहुने हुन्छ, त्यहाँ चाहिँ टाँसिदिनु फेरि म बाहिर
यो नि हालौँ न कस कति बिर्को भन्ने थियो। हात खान्छ होला है कि खाँदैन?
खान्छ होला नि केमिकल हो।
छोड त।
काम गर्दैछ अब टाल्न आँटेको।
लिटो जस्तै नि।
खाने हो लिटो? को खाने हो
के गर्नुभएको मामु?
यो? अब यहाँ टाल्नुहुन्छ क्या यसरी
आइमा इच्छा उटो छाता छ नि मेरो पिङ्क कलर, लिएर आऊ त।
भित्तातिर।
छ देखिरहेछ।
यो चाहिँ धेर पानी चुहेर अनि टालेको होइन।
यहाँ चाहिँ धेर पानी चुहेर अनि टालेको, सबै पानी नै पानी भएर टालेको। यतातिर नि टाल्दैछ, यता नि टाल्दैछ। म चाहिँ यहाँ भिडियो गरिदिँदैछु।
अब एकछिनमा
लु अब
पुटिङ हो यो चाहिँ। यहाँ चाहिँ केमिकल लगाएर टाँसेको हामीले।
मान्छेले नि के भन्छ होला फेरि देख्यो भने
के भन्छ
काम गर्दैछ भने
ए भिडियो गरिदिने भनेको भने
ए अँ गर्नु त हो। हामीलाई अलिकति सिमेन्ट ल्याइदिनु त्यो उसमा।
हात खान्छ,
के गर्नु त अब?
लिङ्चिँदैछ अटेक घर जस्तो यहाँनिर सिमेन्टीले नअडिएपछि के गर्नु नि।
प्वाक प्वाकी जान्छ।
मिस्त्रीहरू खतरा खतरा छ काम त चलाउनु पर्यो नि होइन।
परो
अलिक परबाट जाने, यता पछाडिबाट,
यहाँनिरबाट नि
यताबाट जाने। यस्तो भइसक्यो नि। भयो के थिच्नु
थिचेँ,
बत्ती गयो नि ए हामीले चाहिँ यो केमिकल लगाएर यहाँ टालेको 5 ठाउँमा सिमेन्टी लगाएर यहाँ गर्दैछौँ, तर अड्किने फेरि भित्तामा भित्तामै अड्कियो यहाँनिर।
फेरि निक्ल्यो होइन, फेरि त्यहाँ उ गर, फेरि त चिसो आइहाल्छ। ती हो त हालिदिनु।
हाल्नु हुँदैन, खै पानी हाल्नु।
त्यो मलाई पनि हुन्छ कि भनेर।
हो त्यतिकै गरौँ न, फेरि झोल भएपछि आउँछ।
पानी नै रस रस रसाउँदै पो आउँछ त।
यो नटासेको होला पुटिङले माटोले लिपेर जस्तो सिमेन्ट लिप्दैछु यहाँ।
लडिहाल्छ। भयो, हातै यहाँ मेरो गलिसक्यो।
गरेर नि बोल्दै गरेर यस्तो हुन्छ कि अडिएन गाईहरू यहाँनिर।
अडिँदैन, झन् लायो झन् उठिहाल्छ त्यसरी।
घोला बनाएर लाउनु भन्दै थियो, यस्तो अडिएन रहेछ। बल्ल तल बल्ल तल त त्यता चाहिँ गरिसक्यो हाम्रो यति मान्छे।
हेर्नु भाइ,
घोला त लाएको होइन पहिला।
घोला यही हो नि घोला।
झोल
ए अनि बाक्लो पनि छ, लत त फेरि भइहाल्छ।
बाँक्लो पातलो लाएर अडिएन।
त्यही त नि, बाक्लो नि त्यसरी हो झर्दैछ।
यसरी अब यहाँ चला कचरा गर्नुपर्छ क्या, अलिकति सुकेपछि अनि हुँदो रहेछ।
ए
हात चाहिँ जाने रहेछ,
काँसी
सिमेन्ट उडी जाने रहेछ। भोलि देख्न सक्छु, भोलि स्कुलमा चाहिँ दिनु
झोल चाहिँ अररिएर आयो।
भरे तेल लाएर अनि मार्नु
एकचोटिमा सुल्याइदिनु।
हो। ल त त त झर्छ, सर्लक्क सुके पो अनि हुन्छ। यो भयो है। अब हाँ अहिले भरे फेरि देखाउँछौँ कस्तो हुन्छ।
अहिले फेरि भरे हेर्नु भन्नु, अहिले भरे फेरि म देखाउँछु भन्नु। क्यामेराम्यान म छु भन्नु।
ल अब भयो।
हामीले चाहिँ यो टालिसकेको आज चाहिँ हामीले सबै यहाँ प्लास्टर सबै उकेको थियो नि त। अब भोलि चाहिँ फुटिङ लगाइदिएर अनि कलर लाउन सुरु हुन्छ हाम्रो। हेलो साथीहरू, अहिले चाहिँ काम सकियो अरे। म चाहिँ यहाँ बसेको कफी खानु लागेको। यहाँ चाहिँ यस्तो भएको छ अहिले चाहिँ। अब भोलि यहाँनिर पुटिङहरू लाउने अनि कलर लाउने। म चाहिँ अघि खारेको घिउ यहाँनिर बट्टामा हालेको छुइनँ, अब बट्टामा हाल्छु खाइसकेर। ए साथीहरू हेर्नुहोस्, यति भएछ घिउ, यति भएर यो चाहिँ एक पाउको डब्बा होला सायद। अनि यहाँ अलिकति छ यति सरी 10 दिन जतिको छालीको घिउ चाहिँ यति निकाल्छु म हेर्नु है यति। अनि अब यहाँ कराईमा अलिकति छ छालीबाट बनेको घिउ। अब चाहिँ म बर्थडेमा पनि जानुपर्ने छ। हामीलाई सबैजनालाई बोलाउनु भएको छ। मूल घरको काकाको कान्छा छोराको बर्थडे हो, भाइको, मेरो चाहिँ देवर, कान्छा देवरको बर्थडेमा बोलाउनु भएको छ। हामी चाहिँ सबैजना जान आँटेको। अब म चाहिँ फर्स्टमा छोरीलाई मेडिकल गएर दबाई लिएर आउनुपर्ने छ, खोक्दैछ कि, अनि दबाई लिएर अनि उतै उतै हामी चाहिँ जाने, बर्थडे सकेर अनि आउने। अब चाहिँ जाने हो। बर्थडे घरमा आइसक्यौँ अरे। हेलो गाइजहरू, यहाँ चाहिँ माला आउनु हुँदो रहेछ, हाई गर्नु।
हाई, हाम्रो कान्छा देवरको बर्थडेको लागि अब माला उन्दैछु।
बर्थडे यहाँ चाहिँ खतरा माला आउनु हुँदो रहेछ। आँखा त देख्नु हुँदैछ अँधेरोमा।
यहाँ टर्च लाइदिएछ हौ।
यहाँ होल्डर त रहेछ त नि,
खोइ पुग्नै पुगेन भने चाहिँ होस्, अब अलिअलि गाँसेर छोटो छोटै हुन्छ, तर राम्रै भएन। यता चाहिँ भयो, यता त भएन।
किन भएन त्यहाँ चाहिँ फुल?
यहाँ त ऊ मिलाइनँ नि त मैले, यसरी मिलाएको थिएँ नि त अघि। यहाँ देखा न बत्ती चाहिँ, ऊ यसरी मिलाएको हो क्या, यसरी चारपट्टि बनाएको क्या मैले, त्यही भएर ढिलो भयो नि।
ए
यसरी मिलाएर गोलो बनाएको।
के गरिदिन्छ?
यहाँ देखा न, यहाँ
यहाँ
यस्तो गर न देऊ र यस्तो यस्तो।
सुदिन हाई गर।
हाई हाई।
सबैले हाई गर्ने।
High high
hello guys भन।
हेलो।
खै भान्जा खै?
मेरो आज अङ्कलको बर्थडे हुँदैछ।
कसको बर्थडे हो? कसको बर्थडे हो?
मेरो बर्थडे।
मेरो अङ्कलको भन न।
होला।
मेरो अङ्कलको हो भन न।
अङ्कल कि मामा?
मामाको हो भन न।
मामाको।
मामाको? कुन मामाको?
कान्छा। कान्छा अङ्कल।
जे भन त्यो मात्रै।
खै यो चाहिँ यता ल्याउनु। यो चाहिँ नाक बन्द गरिदिनु है।
Happy birthday to you.
केकमा नहाल भनिरहेछ अघि।
मर्छ आफै। दर्शकवृन्दहरू छोटो भएछ।
यतै।
के
केकमा नहाल्नु।
हाने छैन।
ह्याप्पी बर्थडे।
गर्नु पर्दैन त।
एक गिलास एक गिलास खाऊ, केही हुँदैन। भाउजू, एक गिलास ल्याइदिनु न।
ए।
केही हुँदैन हौ।
हेलो साथीहरू, मैले चाहिँ हिजोको भिडियो के इन्ड गर्न बिर्सेको रहेछु। हिजो बर्थडेदेखि आएर ढिलो भयो, बेलुका ढिलो ढिलो आइयो अनि एडिट गर्न पाइनँ हिजो पनि भिडियो। अनि आज पनि बिहान हतार हतार गरेर स्कुल गएँ। स्कुलदेखि गएर आएर अहिले एडिट गर्न लागेको, एन्डै भएको रहेछ भिडियो। अनि म चाहिँ हिजोको भिडियो आज एन्ड गर्दैछु। Bye bye.